आगमन भइसकेको छ साथीहरू हैन। म चाहिँ यता लुकेर सीसी क्यामेरा मार्फत मात्रै म तपाईलाई देखाइरहेको छु। केही समयपछि चाहिँ म प्रत्यक्ष रूपमा भिडियो मार्फत तपाईलाई देखाउने छु साथीहरू। यहाँदेखि चाहिँ म चाहिँ चियाएर हेर्दै गरेको क्या, ठ्याक्कै उमेश राई आउनुभयो क्या, मास्क क्याप लाउनु भएको छ, तर पनि उहाँको चाहिँ आँखाले चाहिँ मैले चिनिहालेँ उहाँलाई। अब केही समयपछि म तपाईँलाई प्रत्यक्ष देखाउने छु क्या साथीहरू।
त्यस्तो छ। अनि के अरे कहिले आउनुभयो नि उताबाट?
6 तारिक
6 तारिक।
भएर पनि उहाँ चाहिँ एकदम अलिकति भावुक पनि हुनुभयो क्या, उहाँ चाहिँ नि तपाईँले देखि पनि सक्नुभयो होला, एकदम भावुक हुनुभयो। अनि उहाँको कुरा सुनेर अब त्यति अब बुढो होइन, त्यस्तो बुढेसकाल यसरी चाहिँ उहाँले यस्तो अवस्थामा, वृद्ध अवस्थामा पनि उहाँले चाहिँ मान्छे चाहिँ चिन्न सफल हुनुभएको छ। हामी युवाहरू चाहिँ कति अन्धा हुन्छौँ है हामी।
हजुर।
अलिकति
अँ
अलिकति
हजुर।
यो कङ्ग्रेस एमाले माओवादीले मौका नपाउने गरी गरेको
अँ हो हो।
तर पनि आज तपाईँले कुनै सुर्ता नगरिकन अगाडि बढ्नु।
साथ बढिरहेको छु, बढिरहेको छु।
हामीले हेरेको छौँ तपाईँले कस्तो गर्नुभएको छ दुःख, अनि अरू पनि छ नि, सबैले राम्रो गरे गार्डनमा काम सबै राम्रो
हजुर। हो हो। गरिरहेको छु, गरिरहेको छु, गरिरहेको
त्यही प्रकारले गर्दै जानु, नछोड्नु।
छु। छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ।
यहाँ हामी यसो हाम्रो तपाईँको अभियानमा
हजुर।
यो पारुहाङमा
सुम्निमा पारुहाङ गर्दाखेरि।
पारुहाङको अभियानमा यसो अलिकति पैसा गरौँ भनेर आएको है।
ए ए
मेरो त्यहीँदेखि होला बाबु आमाको अनि मेरो परिवारको लागि उ गर्नु आएको त्यो त्यसले गर्दा मलाई खुसी लाग्यो।
हजुर। मलाई पनि अत्यन्तै खुसी लाग्यो भेट्न आउनुभयो। हाम्रो सरहरूले थुप्रो सहयोग गरिराख्नु भएको छ उहाँहरूले। अनि अघि हिजो फोन गर्नुभएको थियो तपाईँ आउँदै हुनुहुन्छ भनेर, अनि आज पर्खिराखेको तपाईँलाई। त्यस्तो छ। अनि के अरे कहिले आउनुभयो नि उताबाट?
6 तारिक हिँडेको हो, तर यहाँ घरमा चाहिँ काठमाडौँमा छोरी घरमा एक दिन बसेँ, 6, 7मा चाहिँ आएँ, 8मा बसेँ, 9मा यहाँ आएँ।
6 तारिक। आज मार्च। ए ज्यू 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 ज्यू। हजुर हजुर। ए हजुर
अनि त्यहाँ अलिक बस्नु विचार थियो, तर मेरो नाति हेर्नु गएको थियो कि झापामा, भेटिनँ, त्यसले गर्दा बसिनँ, आइगएँ आइगएँ।
हजुर। ए अँ ए अँ अँ।
अनि अब फर्किँदा मात्रै भेट्नु पऱ्यो भने
ए कहिले फर्किनुहुन्छ? कहिले कहिले कति दिन बस्नुहुन्छ अब?
अब यो चाहिँ यस्तो छ हजुर, एक महिनाको हो, 8 दिन हो, तर मैले अहिले 2 महिनाको गरेर आएको छु, तर भनेको छुइनँ।
ए एक महिनाको हो। ए अँ। हजुर हजुर।
हो, त्यसले गर्दाखेरि अब मेरो काम यहाँ बस्छु गऱ्यो, किन अब पहिलादेखि नेपालमा बसेको हाम्रो जन्मथलो हो,
अँ अँ।
त्यसले गर्दा माया लाग्छ नि,
हो त,
कमाएको पैसाहरू सबै त्यहाँ छ, माया लाग्छ, पसिनाहरू छन् त्यसले गर्दा गरेको।
हो हो त। हजुर
र यो माथि तपाईँहरूको गार्डनमा नि सायद म भोलि पर्सि कहिले मौका पाउँछ, त्यही बेला आउनु पर्ला भन्ने।
हजुर। ए अँ थुप्रो यहाँ के अरे साथीभाइहरूले, उहाँ मनोजजी, तपाईँको छोरा हर्क सर,
उहाँ देखिबस्छु, उहाँ सबै उहाँको
उहाँहरूले पनि ढुङ्गा बोकेर बनाउनु भएको छ।
होइन सबै बसिरहेको
म त सबैलाई काम लगाउँछु, सबैलाई बिजी राख्छु म त।
अनि यस्तो छ, जस्तो अब हाम्रो हर्कलाई पनि बडाले उतादेखि त्यहाँ एकदम त्यहाँ मेयरलाई सघा भन्नुहुन्छ अरे क्या, अनि एकदम कहिले काहीँ भने
सानो ढुङ्गा बोकिराखेको गरेको
छिटो जा छिटो जा भन्नुहुन्छ अरे। मलाई पनि आमाले म दोकान बस्छु त जा भन्नुहुन्छ क्या। अब मेरो आमाको एउटा इच्छा चाहिँ पुरा गर्नुपर्ने छ मेयर साहब, तपाईँको अनौठो इच्छा छ तपाईँको आमालाई भेट्ने अरे
उहाँको सुपरभाइजर
ए
उहाँ मेरो जान्ने
मेरो आमाले, तपाईँको आमालाई र तपाईँलाई भेट्ने भने म एकछिन मेयर साहबलाई रिक्वेस्ट गर्छ, हजुरको आमा चाहिँ मेरो आमालाई भेटाइदिनु पर्ने।
ल ए ल भेटौँ न, भेटौँ।
बिहान
हजुर
उठेपछि मुख सुख धोयो अनि यसो पाठ पूजा गर्यो।
हजुर
अनि होइन मेरो मैती अर्को साङ्माङले हेर्छु ल त्यो भन्दा
युट्युब।
अनि हेर्छ, हेरिबस्छु हामी।
हजुर हो हजुर हजुर।
काम साह्रो गर्नुहुन्छ तपाईँहरू सबैले।
काम त यहाँ म त कसैलाई पनि त्यतिकै बस्नु नबस्नु है भन्छु, अनि हिँडेको हिँडेकै अरूलाई पनि हिँडाएको हिँडाएकै हो। अहिले पनि फोहोर सोरेर आउँदैछौँ, फोहोर फाल्छ आलाभरि सफा गरेर आउँदैछौँ।
पानी भुँडी हामी यता साफसफाइ गर्दै हिँडेको सबै हेर्छौँ हामीले।
हजुर। यो मान्छेलाई नबुझाइ नहुने रहेछ, अनि त्यसले गर्दा सन्देश होस् भनेर। हजुर सिक्दैछ।
ठिक छ, तपाईँको अभियान राम्रो छ।
हजुर
बाबा अब सुरु गर्नु यो नयाँ नौलो के छ पठा भनिहाल्छ धरानको।
ल ए
मेयर साहबले के गर्दैछ त्यो पठा भन्छ।
हो
होइन सुरु गर्ने कि तपाईँलाई गाह्रो हुन्छ नि अहिले।
हुन्छ, ऊ त्यहाँ बस्नुपर्छ। ल ल ऊ त्यहाँ बस्नुपर्छ। ल।
हामी चाहिँ यहाँनिर जहिले पनि हामी प्राय गरी के ट्रस्ट अर्ग्यानिक ग्रीन टीमा ठ्याक्कै हाम्रो चाहिँ जक्सन हो होइन। यहाँ चाहिँ उहाँ चाहिँ आउनु भएको रहेछ। अनि त्यसमा चाहिँ मेयर साहबलाई भेट्नु भएर पनि उहाँ चाहिँ एकदम अलिकति भावुक पनि हुनुभयो क्या। उहाँ चाहिँ नि तपाईँले देखि पनि सक्नुभयो होला, एकदम भावुक हुनुभयो। अनि उहाँको कुरा सुनेर अब त्यति अब बुढो होइन, त्यस्तो बुढेसकाल यसरी चाहिँ उहाँले यस्तो अवस्थामा वृद्ध अवस्थामा पनि उहाँले चाहिँ मान्छे चाहिँ चिन्न सफल हुनुभएको छ क्या। हामी युवाहरू चाहिँ कति अन्धा हुन्छौँ है हामी के, उहाँ जस्तो मान्छेले त बुझिसक्नुभयो भने अहिलेको चाहिँ सुतेर कानमा तेल हालेर बस्ने खालको मान्छेहरू युवाहरू चाहिँ देख्छौँ क्या हामीले होइन। युवाहरूले चाहिँ अहिलेसम्म अन्धै भइरहेको छ अनि कानमा चाहिँ तेल अहिलेसम्म हालि नै रहेको छ क्या। त्यही भनेर अहिले यो सन्देश मार्फत यो पनि मैले दिन चाहेँ होइन। उहाँ यस्तो बुढाबुढीहरूले त कसले देशमा के भइरहेको छ होइन, को मान्छे को व्यक्तिले चाहिँ कस्तो काम गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँलाई त चासो हुन्छ भने हाम्रो युवाहरूलाई चाहिँ किन चासो नभएको, किन पैसा कोही पछि मात्रै दौडिरहेको छ भन्ने पनि क्वेसन मेरो तर्फबाट म चाहिँ एउटा गर्न चाहेँ होइन साथीहरू। अब चाहिँ हामीले चाहिँ यसरी चाहिँ प्रोग्राम हुन्छ, यहाँ चाहिँ सहयोग चाहिँ डेली नै आइ नै राखेको हुन्छ। यहाँनिर चिटिक्क लगाएर फोटो पनि यसरी खिच्दै हुनुहुन्छ क्या उहाँहरूको। त्यही भनेर म चाहिँ अनि यति राम्रो व्यक्तिलाई चाहिँ हामी पनि चिनौँ भनेर युवाहरूलाई पनि जागौँ भनेर चाहिँ एउटा सन्देश चाहिँ यही मार्फत पनि भिडियो मार्फत नै तपाईँहरूलाई गर्न चाहेँ मैले। त्यो बुढापाकाहरूले त बुझ्नु भएको छ, यस्तो बुढी आमाहरू बाबाहरूले चाहिँ बुझिसक्नु भएको छ भने हामी चाहिँ युवाहरूले चाहिँ कहिले बुझ्ने त होइन। हामी युवाहरूले चाहिँ बुझ्न आवश्यक छ जस्तो लाग्छ क्या मलाई चाहिँ जहाँसम्म। यसरी चाहिँ हाम्रोमा यहाँ चाहिँ डेली प्रोग्राम हुने गर्छ क्या साथीहरू। होइन यहाँ चाहिँ फाइनली हाम्रोमा ए तर अलिकति देखिँदैन रहेछ क्या, फेरि यहाँबाट देखियो। यहाँ चाहिँ हाम्रो उमेश राई ठ्याक्कै हाम्रो ग्रीन टीमा फेरि आज पनि आगमन भइसकेको छ साथीहरू होइन। म चाहिँ यता लुकेर सिसी क्यामेरा मार्फत मात्रै म तपाईँलाई देखाइरहेको छु। केही समयपछि चाहिँ म प्रत्यक्ष रूपमा भिडियो मार्फत तपाईँलाई देखाउने छु साथीहरू। यहाँदेखि चाहिँ म चाहिँ चियाएर हेर्दै गरेको क्या, ठ्याक्कै उमेश राई आउनुभयो क्या, मास्क क्याप लाउनु भएको छ तर पनि उहाँको चाहिँ आँखाले चाहिँ मैले चिनिहालेँ उहाँलाई। अब केही समयपछि म तपाईँलाई प्रत्यक्ष देखाउने छु क्या साथीहरू।